ल अब हामी सुरु गर्छौँ cardinal number system. Cardinal number of a set भन्नाले के हुन्छ? Cardinal number of system of set भन्नाले डाइरेक्टली के हुन्छ, त्यो कुनै पनि सेटको कतिवटा एलिमेन्ट छ त्यो नै कार्डिनल नम्बर भइदिन्छ त्यो एलिमेन्ट त्यो सेटको, हैन। हेर त अब यो सेटमा के छ, एइआइओयु छ है। अनि योमा कतिवटा एलिमेन्ट छ, पाँचवटा। अनि यसको कार्डिनल नम्बर के भइदिन्छ, 5 भइदिन्छ। अब कार्डिनल नम्बर सिस्टम कसलाई, कुन सेटलाई हामी कार्डिनल नम्बर सिस्टमले रिप्रेजेन्ट गर्न सक्छौँ हेर त, फिनाइट सेटलाई। जुन सेटको एलिमेन्ट फिक्स छ या जुन सेटको एलिमेन्ट हामी काउन्ट गर्न सक्छौँ त्यसको नै कार्डिनल नम्बर लेख्न सकिन्छ, हैन। त्यो भइदियो कार्डिनल नम्बर अफ सेट। अब कार्डिनल नम्बर सेट एनएले रिप्रेजेन्ट गर्छ। यो भन्नाले के भयो हेर त, Cardinal number of set A, set A को कार्डिनल नम्बर हामी एनएले रिप्रेजेन्ट गर्छौँ। एन भनेको नम्बर अफ कसको, जुन सेटको हुन्छ त्यो कर्ली ब्राकेट मतलब स्मल ब्राकेटको भित्र। अब नेक्स्टमा हेरौँ त, नेक्स्टमा यो नोट थाहा राख्नुपर्ने कुराहरू के छ हेर त। अब ए युनियन बी को हेर त, ए युनियन बी को हामीलाई कार्डिनल नम्बर चाहियो भने त्योको लागि हामी कतिवटा एनए प्लस एनबी र जुन इन्टरसेक्सन छ, जुन कमन एलिमेन्ट छ त्यो घटाएपछि त्योमा के हुन्छ, एनए युनियन बी को कार्डिनल नम्बर सिस्टम आउँछ। हेर त यो फर्मुला कसरी आयो त्यो अलि हामीलाई कन्सेप्ट पनि चाहिन्छ। हेर यो भयो ए सेट, यो बी सेट, हैन, यो ए सेट, यो बी सेट। अब हेर त यसको कार्डिनल नम्बर के को चाहिन्छ, अब युनियनको कार्डिनल नम्बर चाहिन्छ हामीलाई। हेर न युनियन भन्नाले के भयो त्यो यतादेखि यतासम्मको पुरै युनियन भयो, हैन। त्योको लागि हेर त यहाँ के भनेको छ, अब फर्मुलामा एनए ए को दिएको छ, हैन, एनए यति भयो। अनि अब एनबी यो छ, एनबी यतादेखि यो भयो, एनबी यो पार्ट भयो। तर हेर त यहाँ इन्टरसेक्सनवाला पार्ट कतिपल्ट आइसक्यो, हेर त इन्टरसेक्सनवाला पार्ट यो पार्ट, यो पार्ट दुईपल्ट आइसक्यो। दुईपल्ट आइसकेपछि तर हामीलाई त यहाँ त यो पार्ट प्लस यो पार्ट प्लस यो पार्ट चाहियो, तर यो एनए र एनबी गर्दा यो इन्टरसेक्सनवाला पार्ट दुईपल्ट आइसक्यो, त्यसैले हामी एकपल्ट घटाएको छौँ। अब नेक्स्टमा हेरौँ त। अब हेर त यदि इन्टरसेक्सन पार्ट 0 छ भन्नाले इन्टरसेक्सन पार्ट छैन भनेर, इन्टरसेक्सन पार्ट छैन भने त यो कस्तो भेन डायग्राम भइदिन्छ, यसको भेन डायग्राम भइदियो यो डिसजोइन्ट वाला सेट वाला ए यो बी। अनि अब युनियनको के भइदिन्छ, यसको सेटको प्लस प्लस यो सेट जतिवटा एलिमेन्ट छ त्यही यहाँ फर्मुला छ, NA union B equals to NA plus NB। कुन टाइममा, जब यो डिसजोइन्ट सेट हुन्छ भन्नाले। अब सिम्पली तिनवटा सेट छ भने, तिनवटा सेट छ भने प्रत्येक यो सिम्पल यस्तै हुन्छ। हेर त यो तिनवटा सेट भयो भने यहाँ तिनवटा सेट छ, ए मानौ ए सेट, यो बी सेट अनि यो सी सेट भयो, हैन। हेर त अब योमा के गर्नुपर्छ, A plus B plus C, हैन। अनि प्रत्येक यो इन्टरसेक्सन दुई दुईपल्ट आएको छ, हेर यो दुईपल्ट आएको छ, त्यसलाई के गर्नुपर्छ, घटाउनुपर्छ। अनि यो तिनटैको इन्टरसेक्सन के गर्नुपर्छ, एकपल्ट जोड्नुपर्छ। यो भइदियो यसको फर्मुला। अब नेक्स्टमा छ NA minus B. NA minus B के भइदिन्छ हेर त, एनएमा भएको तर दुइटैमा नभएको मिल्नु इन्टरसेक्सनवाला पार्ट घटाइदिनुपर्छ एनएबाट, अनि त्यो के भइदिन्छ NA minus B. NA minus बीलाई हामी एन ओन्ली ए पनि भन्न सक्छौँ। यो सिम्पल कन्सेप्टहरू छ, अलिअलि बुझिराख्नुपर्छ। अनि अब नेक्स्टमा छ यो दुईटा मोस्ट इम्पोर्टेन्ट हो, क्वेसन सोधिरहेको हुन्छ, एक मार्क पनि दुई मार्क पनि, प्रायः एक मार्कमा सोध्दैन अन्त दुई मार्कमा सोधिरहेको हुन्छ। र त अब एनए युनियन बी कति बेला म्याक्सिमम हुन्छ, अब यो फर्स्टको नोटमा हेरौँ त, एनए युनियन बी म्याक्सिमम हुनको लागि, यो म्याक्सिमम हुनको लागि के हुनुपर्छ, यो इन्टरसेक्सनवाला पार्ट मिनिमम हुनुपर्छ। हामी मिनिमम कम से कम घटाएपछि नै त यो म्याक्सिमम हुन्छ। त्यही भने अब यो पोइन्टमा NA union B will be maximum if intersection part will be minimum. अनि सिम्पली कुन बेला यो युनियन मिनिमम हुन्छ, जब इन्टरसेक्सन म्याक्सिमम हुन्छ। त्यही सिम्पल कुरा छ। अब नेक्स्टमा हेरौँ त, नेक्स्टमा एउटा अब क्वेसन छ, हेर त एउटा क्वेसन के छ यहाँ। अब सोल्युसनबाट सुरु गरौँ। सोल्युसनमा के छ, एनए युनियन बी कति छ, 125, अनि एनए कति दिएको छ हामीलाई 80, अनि एनबी कति दिएको छ हामीलाई 65। अब हेर त हामीलाई निकाल्न के सोध्या हो, एनए युनियन बी को म्याक्सिमम भ्यालु कति हुन्छ हैन, म्याक्सिमम भ्यालु कति हुन्छ। अब सिम्पली हामी फर्मुलाबाट जाउँ त। फर्मुला के छ एनए युनियन बी को? NA plus NB minus NA intersection B हैन। अब हेर त, यो म्याक्सिमम हुन लागि, यो पार्ट म्याक्सिमम हुन लागि त यो पार्ट मिनिमम हुनुपर्छ। सबभन्दा मिनिमम भ्यालु कति हुन्छ इन्टरसेक्सनको? जिरो। किनकि जिरोभन्दा अब डिसजोइन्ट सेटमा जिरो भयो भने अब सकियो त, जिरोभन्दा कम त हुन सक्दैन, माइनस र माइनसमा त इन्टरसेक्सनवाला पार्ट हुँदैन। अब भ्यालु राखौँ त, एनए को भ्यालु कति छ? 80 प्लस 65 माइनस 0, यो के भइदियो? 145। अब यहाँ आयो एउटा दिक्कत, हेर त, युनियन छ तिमीलाई 125, युनियन भन्दैछु म, युनिभर्सल सेट छ 125, तर यहाँ युनियन आइदियो 145, त्यो कहिले पनि हुन्छ? यहाँ हेर त, युनिभर्सल सेटभन्दा युनियन सेट ठुलो आइदियो, तर युनिभर्सल सेटभन्दा त ठुलो त कुनै सेट हुँदैन है। त्यसैले यो के भइदिन्छ? अब यसको भ्यालु के भइदिन्छ? युनिभर्सल सेट जति छ त्यही म्याक्सिमम भ्यालु भइदिन्छ। यदि यहाँ युनिभर्सल सेटभन्दा कम आएको भयो भने त अनि जति आउँछ, जति कम आएपछि यो ठाउँमा जति कम आएको हुन्छ त्यही हामी अप्सन खोजेर सेलेक्ट गर्नुपर्छ। तर यहाँ हेर त, युनिभर्सल सेटभन्दा ठुलो आइदियो, ठुलो आएपछि के भइदिन्छ? युनिभर्सल सेट नै भइदियो त्यसको ग्रेटेस्ट भ्यालु, अर्थात् ग्रेटेस्ट भ्यालु अर्थात् त्यसको म्याक्सिमम भ्यालु हैन। अब हेर त कति हो? 125, ए नम्बरको अप्सन भयो। अब नेक्स्टमा हेरौँ त, नेक्स्ट पनि एउटा क्वेसन छ, सिम्पल त्यही छ, त्यही दुईटा नटेबाट लिएको है यो क्वेसन, यही यस्तै नै सोधिरहेको हुन्छ। हेर त, अब यहाँ के दिएको छ? एनए इक्वल्स टु तिमीलाई दिएको छ 3, अनि एनबी इक्वल्स टु दिएको छ 6 दिएको छ है। अब minimum value of N, minimum value of युनियनको सोधेको छ हैन। अब मिनिमम भ्यालुबाट जाउँ, अब सोलुसनमा सुरु गरौँ त। एनए को भ्यालु दिएको छ 3, एनबी को भ्यालु दिएको छ 6, अनि मिनिमम भ्यालु के को सोधेको छ? Minimum value of NA union B. अब सिम्पली अब फेरि कति बेला यो मिनिमम हुन्छ? When NA intersection be के हुन्छ? म्याक्सिमम। अब हेर त, इन्टरसेक्सन यो एन, अब म्याक्सिमम भ्यालु अफ इन्टरसेक्सन पनि हामीलाई पत्ता लगाउनु पर्यो। हेर त, एनए छ 3, एनबी छ 6 हैन। अब हेर, योबाट म्याक्सिमम कतिवटा कमन आउन सक्छ? हेर त, कमन 3 र 6 मा म्याक्सिमम कतिवटा आउन सक्छ? 3 आउन सक्छ। त्यसैले एन इन्टरसेक्सन के भइदियो? एनए इन्टरसेक्सन बी को भ्यालु म्याक्सिमम कुन भइदिन्छ? 3। अब फर्मुलाबाट जाउँ हामी, एनए युनियनको, एनए युनियन बी को फर्मुलाबाट जाउँ त के हुन्छ? NA plus NB minus NA intersection B हैन। अब सिम्पल हेर त, यो मिनिमम हुनको लागि यो म्याक्सिमम भ्यालु राख्नुपर्छ हामीलाई। अब सबै भ्यालु राखौँ, एनए को भ्यालु कति छ हामीलाई? 3 छ, एनबी को 6 छ हैन, अनि इन्टरसेक्सनको म्याक्सिमम भ्यालु 3 छ। अब यो सोल्भ गर्दा हामीलाई 6 आयो, यहीँ भइदिन्छ हाम्रो एन्सर। अब यो भइदियो हाम्रो एन्सर। अब एन्सर यहाँ हेरौँ, बी नम्बरमा छ, बी नम्बर भइदियो।